आज हामीले यो बेसिक क्लास चाहिँ सुरु गर्दैछौँ। आज फर्स्ट डे हो। त्यही फर्स्ट डे भएको कारणले मैले एकदम जिरो लेभलदेखि नै तपाईहरुलाई यहाँ स्टार्ट गर्न लागिरहेको छु। यहाँ हेर्नु त माथि के छ त? हानगुल छ। हानगुल भनेको चाहिँ के हो त भने कोरियन लिपि। जस्तै हाम्रो लिपिलाई के भनिन्छ? देवनागरी लिपि भन्छ नि हैन। हाम्रो नेपाली लिपिलाई, हामीले पढिरहेको लिपिलाई के भन्छ? देवनागरी लिपि। याद गर्नु भएन? देवनागरीमा नाम लेख्नुहोस् भनेर लेखेको हुन्छ नि फर्म भर्ने ठाउँमा। फर्म भर्ने ठाउँमा देवनागरीमा लेख्नुहोस् भनेर लेखेको देख्नु भएन? कतिपय ठाउँमा हुन्छ, सबै ठाउँमा लेखेको हुन्न। हो, त्यो भनेको के हो त? नेपाली भाषामा नाम लेख्नुहोस् भनेको देवनागरी लिपि हो हाम्रो, हामीले नेपाली सिक्ने लिपि हैन। त्यस्तै कोरियन भाषाको लिपिलाई चाहिँ कोरियनहरूले अहिलेको चलन चल्तीमा, कोरियनको चलन चल्तीमा रहेको लिपिलाई चाहिँ के भनिन्छ? हानगुल भन्छ है। यो हानगुल चाहिँ पहिल्यैदेखि नै त्यही हानगुलै चल्दै आएको थियो भन्ने कुरा होइन यिनीहरूको पनि है। जस्तै हाम्रो लिपि पनि के हो त भन्दा हिन्दी लिपिबाट हामीले सापट्टि लिएर चलाएको लिपि हो। हाम्रो लिपि चाहिँ के हो त? हिन्दीको र हाम्रो हेर्नु त ग क ख द ग घ ङ यो लिपिहरू हेऱ्यो भने एउटै हुन्छ नि, भाषा मात्रै फरक हो, लिपि चाहिँ एउटै हो भन्न खोजेको कि। तर कोरियनहरूले पनि पहिला चाहिँ के लिपि चलाउँथे त भन्दा हान्जा लिपि चलाउँथे। हान्जा भनेको के हो त? चाइनिज कोरियन लिपि हो है। हान्जा भनेको के हो त? चाइनिज कोरियन लिपि। किन चाइनिज कोरियन लिपि भनेको त यसलाई भने चाइनिज लिपिलाई कोरियनहरूले आफ्नै लिपि बनाएर चलाथे पहिला है। कहिलेसम्म चलाए त यो भने इस्वी सम्वत 1446 सम्म। 46बाट चाहिँ के भयो त? यो हानगुल सुरु भयो। इस्वी सम्वत 1446बाट चाहिँ हानगुल सुरु भयो। त्योभन्दा पहिला अहिले हामीले सिक्ने लिपि चाहिँ कुन हो त? फेरि हान्जा होइन, अहिले हानगुल हो है। हानगुल सुरु भयो त्यतिखेरदेखि, यतिखेरदेखि इस्वी सम्वत 1446बाट त्यसपछि लगातारै यही हानगुल चल्दै आइरहेको छ। अब यो हानगुल लिपि चाहिँ यो हान्जा चल्दा चल्दै किन सुरु भयो होला त भन्ने इतिहासतिर पनि अलिकति प्रवेश गर्न राम्रो, किनभने यो कतिपय बेला के भन्छ इक्जाममा आइरहेकै छ यो कुरा। मैले तपाईँहरूलाई त्यही भएर एक्सप्लेन गरिरहेको छु। हुन त बेसिकको कुरा हो नि यो होइन, बेसिकमा पढ्दाखेरि आउँछ, तर यो प्रसङ्गमा चाहिँ के हुन्छ त इक्जाममा पनि आइरहेको छ। त्यही भएर मैले अलि बुझ्दाखेरि तपाईँहरूलाई वाइडली बुझ्दा राम्रो हुन्छ भनेर मैले एक्सप्लेन गर्न लागिरहेको छु यो। अब सुरुकै दिनमा इक्जाममा आउने कुरा किन पढाउनु होला सरले भन्ने चाहिँ सोच्नुभयो होला होइन। त्यो त अहिले मैले तपाईँहरूलाई अलिकति बताइरहेको छु नि, डिटेलमा फेरि बताउँला नि त इक्जाममा कसरी आउँछ यसको बारेमा भनेर है। किन भन्दा इक्जाममै आउने कुरा अहिले बतायो भने त बुझिन्न भन्ने पनि लाग्ला कतै कसै होइन, कसैको दिमागमा त्यो पर्न सक्ला। त्यस्तो होइन कि मैले यहाँ त प्रसङ्गै त्यही आएँ नि त, प्रसङ्गै त्यही आएको बेलामा बुझाउँदाखेरि चाहिँ तपाईँको दिमागमा टक्क घुस्छ है। त्यही भएर बताइरहेको छु। फेरि बुझ्नु भएन भने फेरि अर्कोचोटि म यसलाई डिटेलमा बताउँला। हान्जा पहिला चलिरहेको थियो यतिखेरसम्म, अनि हानगुल चाहिँ सुरुवात भयो। के महसुस भएर सुरुवात गरे त भने त्यतिखेरका तात्कालीन राजा सेजोङ देवाङ भन्ने, सेजोङ त नाम भइहाल्यो होइन, थेको अर्थ के हुन्छ? ठुला, ठुलो, लार्ज स्केलको ठुलो, बिग भनेको बडा महाराज भन्छौँ नि हामीले। वाङ भनेको राजा हो है, थे भनेको के हो त? ठुला राजा भनेको कि। जस्तै हामीले पृथ्वीनारायण शाहलाई उच्चारण गर्दाखेरि चाहिँ कसरी गर्छौँ त? बडा महाराज धीराज पृथ्वीनारायण शाह भन्छौँ, बडा थपिया नि त त्यहाँ त हो, त्यस्तै नाम रहेको हो कि सेजोङ ठुला राजा, बडा राजा भनेको के, यसले ठुला अर्थ दिन्छ है हान्जामा। सेजोङ ठुला राजा, बडा राजा भनेको है। ठुला भन्नुभन्दा नि बडा भनौँ न होइन, बडा राजा भन्ने खालको अर्थ दिन्छ के यसले। यसको ठ्याक्कै वर्डको तात्विक भाग चाहिँ त्यो हो। किन यिनलाई ठुला राजा भनेको हो त? यही प्रसङ्गसँग जोडिन्छ, कोरियाको इतिहाससँग जोडिएको कुरा हो कि यो है। अब हेर्नु, यो सेजोङ देवाङ भन्ने ती बडा राजा, महान राजा, महान कृति छोडेका राजाले चाहिँ के गरे त भन्दा यो हानगुलको चाहिँ सुरुवात यिनले नै गरेका हुन् है। कहिलेदेखि चाहिँ यसको सुरुवात गरे त भन्दा 1443 1443 देखि सुरु गरेर 1443 देखि त्यसको अध्ययन सुरु गरेर यो हानगुल कसरी बनाउँदा ठिक हुन्छ, यस्तो वर्डहरू राख्दा ठिक होला, यस्तो अक्षरहरू बनाउँदा ठिक होला भन्ने कुराको अध्ययन 43 देखि सुरु भएको थियो। फाइनल्ली 46 मा चाहिँ के भयो त, यो इम्प्लिमेन्ट भयो है। र यी सेजोङ देवाङ भन्ने राजाले चाहिँ अन्य पनि धेरै कृतिहरू छोडेका छन्। यिनले चाहिँ शासन कहिलेसम्म गरे त भन्दा इस्वी सम्वत 1418 देखि इस्वी सम्वत 1450 सम्म चाहिँ रहे। तर यो लगभग लगभग 47तिर चाहिँ देखि चाहिँ अलि बिरामी परे नि हैन, त्यति टटकारो तरिकाले कामहरू चाहिँ गर्न नसके तापनि 50 सम्म चाहिँ यिनी चाहिँ सत्तामा थिए, राज्य सत्तामा हैन। 1418 देखि 1450 सम्म 22 वर्षसम्म चाहिँ यिनले शासन सत्तामा रहे र धेरै ठुला कृतिहरू यिनले चाहिँ गरेका छन्। जस्तै कि त्यो बेलामा पनि 14औं शताब्दीमा पनि यिनले चाहिँ के गरे त भन्दा पानी घडी बनाउने अनि के भन्छ कृषि, आधुनिक कृषिका सामग्रीहरू बनाउने हैन, यस्ता यस्ता नयाँ नयाँ कामहरू, सुधारात्मक कामहरू चाहिँ धेरै गरेका खालका राजा हुन्। त्यही भएर चाहिँ यिनलाई चाहिँ एकदमै सम्मानका स्वरूप हेर्ने गरिन्छ। यिनको कोरियन इतिहासमा चाहिँ एकदम सम्मानजनक स्थान छ, सम्मानजनक स्थान छ। अनि हानगुल चाहिँ यसरी सुरुवात भएर अनि हानगुल सुरुवात भएदेखि चाहिँ अब त्यतिखेर सुरुवात भएदेखि अहिलेसम्म चाहिँ यही हानगुल चल्दै आइरहेको छ र अहिलेको कोरियाको प्रचलनमा रहेकै लिपि नै के हो त हानगुल हो। त्यही चाहिँ तपाईहरुले पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भाषा अनुसार नै हानगुल लिपि अनुसारको भाषा जुन छ त्यही भाषाबाटै तपाईहरुले पास गरेर कोरिया जाने हो है। त्यस्तो खालको लिपिलाई के भनिन्छ? हानगुल। अब यो हानगुलभित्र चाहिँ हाम्रोमा पनि के छ त व्यञ्जन र स्वर छ नि, त्यही व्यञ्जन र स्वर भए जस्तै यिनीहरूकोमा पनि छाउम र मौम छ। छाउम र मौम है। छाउम भनेको हाम्रो व्यञ्जन जस्तो हो हैन, मौम भनेको चाहिँ के हो त हाम्रो स्वर जस्तो अथवा भवेल जस्तो। यो कन्सोनेन्ट भयो, यो चाहिँ भवेल। अब व्यञ्जन अक्षरहरू भनेको चाहिँ कस्तो हुन्छ त आधा अक्षर हुन्छ सबै हैन। व्यञ्जन अक्षर चाहिँ सधैँ के हुन्छ आधा, अपुरो। व्यञ्जन अक्षरलाई चाहिँ भवेलको मद्दत बिना चाहिँ बोल्नै मिल्दैन कि, त्यस्तो खालको अक्षरलाई के भनिन्छ व्यञ्जन है। त्यही छाउम भनेको पनि त्यस्तै हो, यिनीहरूको कोरियन भाषामा पनि छाउम भनेको पनि त्यस्तै हो। र यिनीहरूलाई सधैँ हामीले पर्फेक्टली उच्चारण गर्नको लागि के चाहिन्छ त, कसको मद्दत चाहिन्छ? मौमको मद्दत चाहिन्छ। मौमको मद्दत बिना चाहिँ यिनीहरू पुरा हुन सक्दैनन्, त्यस्तो हुन्छ यिनीहरूको हिस्ट्री। अनि अब फेरि छाउमभित्र चाहिँ के के हुँदो रहेछ त? दुई प्रकारको हुन्छ छाउम पनि। एउटा के हुन्छ खिबोन चाउम अथवा आधार व्यञ्जन हुन्छ, र अनि साङजाउम भनेको के त दोहोरो व्यञ्जन हुन्छ। दोहोरो व्यञ्जन भनेको दुईवटा कन्सोनेन्ट व्यञ्जनहरूलाई चाहिँ जोडेर सँगै राखेर बनाइएको खालको पनि व्यञ्जन हुन्छ कि। त्यो किन भयो होला त भने यस्तो सिङ्गल व्यञ्जनहरू बनाउँदाखेरि चाहिँ पुरा भएन कि जस्तो लाग्यो है। उनीहरूलाई चाहिँ के त अक्षर अलि पुरा भएन कि अलि कम भयो कि हाम्रो व्यञ्जन अक्षर भन्ने जस्तो लाग्यो। यही बनाउने सिलसिला थियो नि, 43 देखि 46 सम्म त उनीहरूले लामो अध्ययन गरेर बनायो नि त हैन। त्यति बेला उनीहरूलाई के महसुस भयो त भने त्यो बनाउने टिमलाई चाहिँ के महसुस भयो भने अथवा सेजोङ देवाङलाई नै भयो होला भनौँ न हैन, तिनीहरूलाई के महसुस भयो भन्दा त्यति यो चाहिँ 14वटा छ कि कतिवटा छ, यो 14वटा बनाउँदाखेरि चाहिँ हामीलाई यो पुरा भएन कि अक्षर अलि यतिले पुग्दैन कि भन्ने जस्तो लाग्यो। र फेरि अर्को संरचना गरेर बनाउनु भन्दा हामीले के गरौँ त भन्दा यही भएका पाँचवटा अक्षरलाई, कतिवटा अक्षर, पाँचवटा अक्षरलाई चाहिँ डबल डबल लेखेर फेरि अर्को अक्षर सिर्जना गरौँ भन्ने तिनीहरूले दिमाग लगाए, आइडिया लगाए है। त्यसरी आइडिया लगाएर यो 14वटा र यो थप 5वटा गरेर जम्मा जम्मी 19वटा चाहिँ व्यञ्जन बन्यो है। व्यञ्जन अक्षर अथवा आधा अक्षर। व्यञ्जन त के हुन्छ, जहिले पनि अपुरो हुन्छ आधा, अनि त्यसमा बल्ल यो मौम मिसिएपछि बल्ल पुरा हुने हो। यो व्यञ्जनमा चाहिँ यिनीहरूलाई मोमलाई मिसाएपछि मात्रै के हुन्छ, पुरा हुने हो। यिनीहरू त के हो त, आधा अक्षर हो है। व्यञ्जनहरू जहिले पनि के हुन्छ, आधा अक्षर हुन्छ भन्ने बुझ्नु पर्यो है हामीले। जम्मा जम्मी कोरियन भाषामा व्यञ्जन चाहिँ के छ त, यो किबुन जाउँ चाहिँ 14वटा, साङजाउँ चाहिँ कतिवटा, 5वटा गरेर जम्मा जम्मी टोटल चाहिँ 19वटा हुन्छ है। र अब यो मौमको पनि अलिकति अध्ययन गरौँ। ल अब यहाँ हेर्नु है, यहाँ मौम छ नि होइन, यो चाहिँ यो छाउमको व्यञ्जनको दुईटा पाटो भयो होइन, दुई खालका व्यञ्जन छन् भनेर। अनि मौम पनि के हो त, दुई खालका छन्। अब हेर्नु त, मौम पनि दुई खालको छ। के के छ त भन्दा मौम भनेको के हो त, स्वर। अब यो स्वर पनि दुई खालको छ, एउटा किबुन मौम, किबुन मौम भनेको आधार स्वर, बेसिकल्ली बनाएको, उनीहरूले बेसिकल्ली बनाएको स्वर, यो चाहिँ कतिवटा छ, 10वटा। र इजुङ मौम भनेको चाहिँ के हो त, मिश्रित स्वर हो, मिश्रित स्वर। यो मिश्रित स्वर चाहिँ फेरि कसरी त, बेसिकल्ली बनेको होइन कि, यो चाहिँ बेसिकल्ली बनेको भन्दा पनि यही भएका यो 10वटा स्वरलाई एक आपसमा जोडेर मिसाएर, के गरेर मिसाएर, मिक्सअप गरेर, यिनीहरूलाई नै मिक्सअप गरेर यो 11वटा फेरि अर्को स्वर बन्छ। यही भएका, यही अरू बाहिरबाट कहीँबाट ल्याउने होइन, यही 10वटालाई नै एक अर्कासँग मिक्सअप गरेर बनाउने हो है। त्यही भएर हेर्दाखेरि यो कम्प्लिकेटेड देखिए तापनि एकदम सजिलो छ बुझ्नलाई। म तपाईँहरूलाई सजिलै बुझाउँला, त्यो गाह्रो छैन। तपाईँले ध्यान दिनुभयो भने नि, यहाँ क्लासमा राम्रोसँग ध्यान दिनुभयो र एकदम कन्सन्ट्रेट भएर तपाईँले सुन्नुभयो भने र मिनिङ कण्ठ गर्नुभयो भने तपाईँलाई पास हुनबाट कसैले रोक्दैन, ढुक्क हुनु। यति कुरा म कमिटमेन्ट नै गर्छु तपाईँहरूलाई, तर मिनिङ चाहिँ कण्ठ गर्नै पर्यो है। मिनिङ कण्ठ गर्नु भएन भने चाहिँ त्यो सम्भव छैन। यति कुरा चाहिँ बुझ्नु पर्यो है, यति कुरा चाहिँ दिमागमा राखिराख्नु है, त्यति भए पुग्छ। अरू त्योभन्दा बेसी केही तपाईँले धेरै टेन्सन लिन जरुरी छैन। यो अक्षरहरू कसरी बनेको रहेछ बनोट त्यो भयो होइन। खिबुन जाउँ, खिबुन जाउँ भनेको के हो त, आधार व्यञ्जन हो है। हामीले बेसिकल्ली जुन व्यञ्जनहरू चाहिँ बनेको छ त्यो सेजोङदेहाङले अक्षर बनाउने बेलामा, लिपि बनाउने बेलामा जुन बनाउनु भएको छ, त्यसरी बनाएको लिपि चाहिँ किन धर्कै धर्काहरू मिलेर बन्यो त भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। किनभने धर्कै धर्का मिलेर किन बनेको हो त भने सजिलो, सकेसम्म सजिलो बनाउन खोजेका थिए सेजोङदेहाङले त्यो लिपि बनाउने बेलामा चाहिँ। त्यही भएर चाहिँ त्यो भाषालाई, लिपिलाई सकेसम्म सजिलो बनाउन खोजेको भएको कारणले है धर्कै धर्काहरू मिलेर कोरियन लिपि चाहिँ धर्कै धर्काहरू मिलेर ठाडा होला, बाङ्गा होला, तेर्सा होला है, तर धर्कै धर्का मिलेर बनेको छ है। अब हेर्नु त कसरी बनेको रहेछ। यो ग चाहिँ एउटा धर्को अर्को धर्को, दुईटा धर्का मिलेर के बन्यो, ग बन्यो। यसलाई भनिन्छ के त, गियक, अथवा अगाडि आएको भएर यसलाई खियक भने पनि खासै फरक परेन, यसलाई खियक नै भनौँ है। यसरी उच्चारण गर्दाखेरि चाहिँ अगाडिपट्टि आएको यो ओड जस्तो भयो नि त होइन, त्यही भएर चाहिँ यसलाई खियक भने पनि फरक पर्दैन, खियक है। अनि न चाहिँ कसरी बन्यो त, एउटा धर्को अनि दुईटा धर्को मिलेर के बन्यो, न बन्यो हाम्रो। यसलाई भनिन्छ के त, न्युन। अनि त्यस्तै एउटा धर्को अनि अर्को धर्को अनि फेरि अर्को धर्को मिलेर के भयो त, आधा द बन्यो है। यसलाई के भनिन्छ, दिगुत भन्छ है, दिगुत है। त्यस्तै एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को, चारवटा धर्को, पाँचवटा धर्को मिलेर के भयो त, र बन्यो है। अब हेर्नु त यहाँ चाहिँ यसलाई भनिन्छ के त, रिउल भन्छ है। रिउल किन ल ल किन भयो त? तल आउँदाखेरि ल हुन्छ त्यो उच्चारण, त्यही भएर है। अनि त्यस्तै म चाहिँ कसरी बन्यो त? फेरि सबै धर्कै धर्का मिलेर बन्ने हो, हेर्नु है। एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को, चारवटा धर्को मिलेर के बन्यो? म बन्यो है, म बन्यो है। यसलाई के भनिन्छ उच्चारण? मियो। तर यतापट्टि जुन मैले लेखिरहेको छु यो चाहिँ तपाईहरुले जान्नै पर्छ भन्ने होइन है, जाने पनि यसरी बनेको हो। जस्तै तपाईलाई आफ्नो नाम ठेगाना सबै थाहा छ, तर तपाईँ कसरी जन्मिएको है, मलाई बुवा आमाले जन्माउँदा कति दुःख पाए भन्ने कुरा सहित बुझ्नुभयो भने तपाईँको जीवनको रहस्य अर्कै हुन्छ नि। त्यही कारणले जाने भने राम्रो हो, तर एकदम जान्नै पर्छ भन्ने चाहिँ यतापट्टिको यो कुरा चाहिँ छैन है। त्यस्तै ब भन्दाखेरि पनि कसरी बनायो त? एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को, चारवटा धर्को मिलेर के बन्यो? हाम्रो ब अक्षर बन्यो, आधा ब है। यसलाई पनि के भनिन्छ? फ्यु, फ्यु। किन भन्दा तल आउँदाखेरि यो के हुन्छ? ब नै उच्चारण हुन्छ है, त्यही भएर फ्यु। अनि त्यस्तै समा, स पनि कसरी बन्छ त? एउटा धर्को अनि त्यस्तै अर्को धर्को, दुईटा मिलेर के भयो त? आधा स भयो है। सियोस, यसलाई चाहिँ के भनिन्छ? सिओत भन्छ है। सिओस भन्न भएन, स चाहिँ तल आउँदाखेरि फाचिङको नियमअनुसार के हुन्छ? द हुने भएको भएर यो चाहिँ सियोत भन्नु पर्यो। अब मैले अघि धर्कै धर्का मिलेर बन्छ भनेको थिएँ कोरियन लिपि, तर यहाँनिर अलिकति फरक कुरा आयो के त भन्दा दुईटा अक्षरमा चाहिँ यस्तो सर्किल पनि मिलेर बनेको हुन्छ है। यस्तो सर्किल पनि दुईटा अक्षरमा, जस्ट दुईटा अक्षरमा, धेरै ठाउँमा होइन, जम्मा दुईटा अक्षरमा चाहिँ के हुन्छ? यो पनि मिलेर बनेको हुन्छ है। जस्तै यसलाई चाहिँ के भनिन्छ त? यस्तो पुरा सर्किल मिलेर बन्नेलाई अ भन्छ। अब अमा चाहिँ हामीले खुट्टो काट्न जरुरी छैन नेपालीमा, के भन्छ? अ अक्षर भनेकै भोवेल साउन्ड हो, त्यही भएर खुट्टो काट्ने पनि त्यसको अर्थ छैन, त्यही भएर नेपालीमा खुट्टो काट्न मिलेन यसको। यसलाई के भन्ने? इउङ भन्ने है, इउङ। तल आउँदा यो के हुन्छ? ङ, त्यही भएर इउङ है। त्यस्तै जमा चाहिँ के हुन्छ त? ज अक्षर कसरी बनेको हुन्छ त हेर्नु त, एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को मिलेर के बन्छ? हाम्रो ज अक्षर बन्छ है। अब ज अक्षर चाहिँ के हो त? छिउत है। अगाडि आउँदा छ हुन्छ, तल आउँदाखेरि द हुन्छ यो, त्यही भएर छिउत है। अनि यो चाहिँ के हो त? छ अक्षर कसरी बन्छ हेर्नु त, छ एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को, चारवटा धर्को मिलेर के बन्छ? यो छ बन्छ। यसलाई के भन्ने? छिउत नै भन्ने है। अब यहाँ छिउत छिउत दुईटा भयो नि हैन, त्यसरी तपाईहरुलाई कन्फ्युजन हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई के बनाउने गर्छ त उनीहरूले भने, यसलाई चाहिँ के बनाउने गर्छ भने यसलाई सामान्यतया अलिकति ज जस्तै गरेर के है, यसलाई चाहिँ जिउत भन्दाखेरि ठिक होला है। ज र छ त लगभग ज पनि अगाडि आउँदा छ नै साउन्ड आउने हो आउन त हैन। जिउत हामीले अहिले पढ्दाखेरि चाहिँ जिउत पढौँ न, केही छैन है। अनि त्यस्तै ख, खमा चाहिँ के छ त भन्दा एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को मिलेर के हुन्छ? हाम्रो ख, एकदम हार्ड साउन्ड ख बन्छ। त्यस्तो चाहिँ खि उक गर्नु पर्यो। किन त यो तल फाचिङमा आउँदाखेरि चाहिँ ग साउन्ड आउँछ है, क्यु भन्नु पर्यो। थ, एउटा अक्षर, एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को, चारवटा धर्को मिलेर के भयो? हाम्रो थ बन्यो। यसलाई के भन्ने? थ्युत भन्ने। त्यस्तै फ चाहिँ कसरी बन्छ हेर्नु त, एउटा धर्को, दुईटा धर्को, तिनटा धर्को, चारवटा धर्को मिलेर हाम्रो फ अक्षर बन्यो है। अनि यसलाई कसरी बनाउने त, कसरी फी उब गर्नु पर्यो, फ्युब। तल आउँदा के हुन्छ त, यो ब साउन्ड हुन्छ, त्यही भएर फ्युब।
अनि त्यस्तै यो ह चाहिँ कसरी बनेछ त भने एउटा धर्को अनि एउटा सर्किल, यहाँ माथि थियो नि सर्किल, अनि फेरि अर्को धर्को मिलेर ह बन्छ, ह साउन्ड बन्छ है। यसलाई के भने त हि उद। यो ह चाहिँ तल आउँदाखेरि हामीले के मान्छौँ त, खास त साइलेन्ट अक्षर हो यो, तर तल आउँदाखेरि चाहिँ यसलाई the sound मान्ने भएको हुनाले यसलाई चाहिँ युद्ध भन्नु पर्यो है। अब यो मैले 14वटा व्यञ्जन अक्षर त तपाईहरुलाई बताइसकेँ। अब यो अक्षरहरूलाई सजिलै तपाईले दिमागमा कसरी बसाउने त्यसको लागि चाहिँ म सिकाइरहेको छु यो है। ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने गीत छ नि, त्यो अनुसार यसलाई चाहिँ हामीले दुईटा क्याटेगोरीमा चाहिँ क्याटेगोरी छुट्याउने है। दुईटा क्याटेगोरीमा यहाँसम्मको एउटा क्याटेगोरी अनि यहाँसम्मको फेरि अर्को क्याटेगोरी छुट्याउने है। र हामीले सरसर्ती यतिकै चाहिँ ट्विङ्कल ट्विङ्कल लिटल स्टारको स्वरमा चाहिँ एकै स्वरमा हामीले पुरै 14वटा व्यञ्जनलाई बनाउन सक्छौँ है। एकचोटि सुनिहाल्नुहोस्। ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह, छाउम मोम 만나면 재미있는 한글 भन्ने गीत छ। यो गीतले के भनेको भने ग न द र म ब स अ ज छ ख थ फ ह जस्ता छाउम र अनि मौम मिल्यो भने रमाइलो कोरियन लिपि बन्छ भनेको हो है। त्यही भएर तपाईँले त्यो गीत अब त्यति पुरै जान्नु त जरुरी छैन, झनै तपाईँलाई फेरि झमेला होला। एक स्वरमा चाहिँ तपाईँले यतिसम्म चाहिँ गाउँदा हुन्छ है। के भने त ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह भन्न त सकियो नि हामीले है। एकै स्वरमा तपाईँले 14वटा व्यञ्जन यसरी कण्ठ गर्न सक्नुहुन्छ। यसरी कण्ठ गर्नुहोला, सजिलो तरिकाले तपाईँलाई एक स्वरमै यी सबै व्यञ्जनहरू आउँछ। तर यसरी ग न द र म ब स अ ज छ ख थ फ ह त तपाईँले भन्न सक्नुभयो, तर अक्षर चिन्नु भएन भने काम लाग्दैन है। फेरि तपाईँले चाहिँ के गर्नु पर्यो त भने एक एक अक्षरलाई त्यो भन्दै लेख्दै सम्झिँदै लेख्दै गरेर अनि आउँदो यो अक्षर यो हो भन्ने चिन्ने भन्नु होला है। तर सजिलोको लागि मात्रै मैले त्यो सूत्र सिकाएको हो। अब त्यस्तै यो साङजाउममा चाहिँ है, साङजाउममा जाउँ फेरि हामी। साङजाउम छ यहाँ हाम्रो। साङजाउममा चाहिँ दोहोरो व्यञ्जनमा चाहिँ 5वटा मात्रै अक्षर हुन्छ है। दोहोरो व्यञ्जन चाहिँ कसरी बनेको हो त, यसको हिस्ट्री नै के हो त भने आधार व्यञ्जनहरूले चाहिँ नपुगेर है, आधार व्यञ्जनहरू 14वटा बनिसक्यो। त्यति बनिसक्दाखेरि चाहिँ त्यो मनग्गे नभएर, पर्याप्त नभएर अनि फेरि यो चाहिँ तयार पारिएको हो है। अरू फेरि क्रिएट गरौँ भन्ने पनि उनीहरूलाई क्रिएट गरौँ भन्दा पनि यसैलाई डबल डबल बनाएर बनाइहालौँ भयो भन्नेतिर पुगे कि उनीहरू 5वटा यसरी अक्षर थपौँ भन्नेमा पुगे। त्यही भएर अघि हामीले माथि सिकेको 14वटा व्यञ्जन मध्येको 5वटा व्यञ्जनलाई चाहिँ के गरे त डबल डबल लेखेर बनाए। जस्तै कि हेर्नु त, यो चाहिँ के हो त, केलाई डबल बनाएको हो, गलाई। यो केलाई डबल बनाएको हो, दलाई। यो केलाई डबल बनाएको हो, बलाई। यो केलाई डबल बनाएको हो, सलाई। अनि यो केलाई बनाएको हो, जलाई है। अब यसरी ग द ब स ज फेरि त्यहाँ माथि हामीले अघि माथि सिकेकोमा, अघि भर्खर सिकेकोमा त्यो मध्येको 5वटा यी अक्षरहरूलाई चाहिँ डबल डबल लेख्दाखेरि के हुँदो रहेछ त, साङजाउम अथवा दोहोरो व्यञ्जन हुन्छ है। ल ल अब हेर्नु त, ग ग मिलेर दुईटा ग ग मिलेर के बन्यो? क बन्यो हाम्रो। यसलाई के भन्छ? साङ्गियक, साङ्गियक भन्छ है। अनि the the मिलेर हेर्नु त के भयो? त बन्यो हाम्रो, साङदिगुत भयो है, साङदिगुत। अनि ब ब मिलेर के भयो त? दुईटा ब ब मिलेर के भयो त? प बन्यो हाम्रो। यसरी साङदियो भयो है, साङदियो। अनि त्यस्तै यो दुईटा स स मिलेर के भयो त? अलि लामो खालको स, यस्तो स स स हुन्छ, अथवा मोटो स अथवा लामो स जे भनेर बुझ्नुहोस् हैन। मोटो सलाई लामो सकै रूपमा लिइन्छ हामीले, त्यही भएर त्यसो भन्दा पनि भइहाल्यो। यो चाहिँ के हो त? साङ सी ओ, साङसियो। अनि त्यस्तै ज ज मिलेर हाम्रो दुईवटा ज ज मिलेर के बन्यो त हाम्रो? यहाँनिर साउन्ड अथवा अक्षर आधा च बन्यो नि, साङजिउत। यो चाहिँ साङजिउत हो। तर यिनीहरू मैले यसरी लेखे तापनि यिनीहरू तपाईँले दिमागमा राखिराख्नै पर्छ भन्ने चाहिँ छैन। तपाईँहरूलाई जस्ट नलेजको लागि मात्रै यो लेखेको हो है। तपाईँले यिनी अक्षरहरू मात्रै चिन्दा भइहाल्छ। यसलाई चाहिँ कसरी दिमागमा बसाउने त भने ग द ब स ज मिलेर बनेका क त प स च, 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 क त प स च गर्दाखेरि के हुन्छ? क त प स च जस्तो हुन्छ नि हैन। हो, त्यसैबाट सम्झिँदै ल्याउनुहोस् तपाईँले क त प स च गरेर यसरी सम्झिनुहोला है। र क त प स च मात्रै सम्झेर भएन कि क त प स च भन्न आउँछ, तर क भनेको कुन हो, त भनेको कुन हो, प भनेको कुन हो, स भनेको कुन हो, च भनेको कुन हो भन्ने थाहा भएन भने काम लाग्दैन। त्यही भएर तपाईँले धेरैचोटि यसलाई प्र्याक्टिस चाहिँ गर्नुहोला। तर मैले यहाँ चाहिँ तपाईँहरूलाई यो लेखेको छु नि है, यो लेखेको पाँचवटा जुन अक्षर छ माथिबाट खिबुन छाउनबाट ल्याएको, त्यो खिबुन छाउनबाट आएका यी पाँचवटा अक्षरले दोहोरो साउन्ड जुन बनाएको छ नि, त्यसले प्रोनाउन्सिएसनको नियममा चाहिँ अब हामीले यो अक्षर सिकिसकेपछि, वर्ड बनाउन सिकिसकेपछि प्रोनाउन्सिएसनको नियम सिक्छौँ नि, त्यो प्रोनाउन्सिएसनको नियममा चाहिँ त्यसले ठुलो महत्त्व राख्छ। भन्नाले पनि अलि हलचल गराइदिन्छ कि अरू अक्षरलाई पनि असर पारेर हलचल गराइदिने हुन्छ। त्यही भएर प्रोनाउन्सिएसनको नियम पनि एकदमै जरुरी छ र त्यसमा चाहिँ यसले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। यसलाई चाहिँ ध्यान दिएर बुझ्नुभयो भने राम्रो हुन्छ है। यो व्यञ्जन सिक्यौँ होइन। अब खिबन मोम आधार स्वर चाहिँ स्वरहरू पनि हामीले हिजो के पढाएका थियौँ त, दुई प्रकारका छन् भनेको थियौँ होइन। एउटा चाहिँ आधार स्वर, एउटा चाहिँ मिश्रित स्वर। इजुङ मौम पनि पढाएको थियौँ नि होइन। यहाँ हेर्नु त, इजुङ मौम छ नि यहाँ। एउटा चाहिँ यो आधार स्वर कतिवटा छ त हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10। अनि इजुङ मौम पनि कतिवटा छ त, यो चाहिँ 11वटा छ है। 1 2 3 4 5 6 7 8 9 10 11, यति 21वटा चाहिँ स्वर छ होइन। त्यो मध्येमा चाहिँ हामीलाई पहिला सुरुमा चाहियो के त भन्दा बेस त के हो त, यो हो नि त। सुरुमा बनेको भवेल त यो हो नि है। यसैमा भएका यो 10वटालाई मिक्सअप गरेर बनाएको हो यो तलको वाला त होइन। इजुङ मौम त त्यसरी बनेको हो है। त्यही भएर हामीले यसको अध्ययन गरौँ पहिला है। यसको चाहिँ यो चाहिँ के छ त, 10वटा छ है। यो भन्दाखेरि पनि के त अघि हामीले भन्यौँ नि, धर्का धर्का बाहेक केही मिलेर बनेको छ त, छ भने दुईटा अक्षरमा जम्मा केमा अमा र अनि हमा चाहिँ दुईटा सर्किल छ होइन। त्योभन्दा बाहेक धर्का बाहेक केही छ त माथिको अक्षरमा हामीले व्यञ्जन सिकेकोमा छैन है। तर यसमा पनि के हो त भन्दा त्यहाँ त बरु दुई ठाउँमा सर्किल त आयो होइन, यहाँ चाहिँ सर्किल पनि एउटै आउँदैन है। यो भवेलमा चाहिँ के हुन्छ त, पुरा डिटेलमा धर्कै धर्का मात्रै मिलेर बनेको हुन्छ। किन त्यसरी बनाइएको त भन्दा सेजोङदेवाङले सकेसम्म सजिलो खालको अक्षर बनाउने हो, लिपि बनाउने हो भन्ने उद्देश्य राखेर बनाएको हुँदा धर्का धर्का त सजिलो भयो नि त, है, रेखा मात्रै काट्दा त सजिलो हुने भयो नि त होइन। त्यही भएर त्यो रेखै रेखा मिलाएर बनाएको हो। यो किबन मोम अथवा आधार स्वरहरू चाहिँ कतिवटा रहेछन् त? त्यस है 10वटा छन् होइन, यता 5वटा यता 5वटा गरेर। मैले यसरी किन क्याटेगोरी छुट्याएको हो भने यो चाहिँ यो यतापट्टिको चाहिँ यो भन्दा यताको भाग चाहिँ यहाँ मैले यसरी छुट्याइदिन्छु। यो भन्दा यताको भाग चाहिँ यो वाला चाहिँ के हो त भन्दा कस्तो लाइनमा? ठाडो लाइन बेस। यो 5वटा चाहिँ कस्तो लाइन बेसमा बनेको त? ठाडो लाइन बेसमा। बेस लाइन यसको के हो? ठाडो है। यतापट्टिको चाहिँ फेरि के हो त? तेर्सो लाइन बेसमा बनेको छ। यसरी ठाडो लाइन बेसमा 5वटा र तेर्सो लाइन बेसमा 5वटा गरेर 10वटा हाम्रो आधार स्वर हो। अब यो आधार स्वरहरू चाहिँ कसरी ठाडो लाइन बेसमा बन्यो, कसरी तेर्सो लाइन बेसमा बन्यो, त्यो पहिला त्यसमा जाउँ है। त्यससित सँगसँगै अक्षर पनि सिकाउँला। यो हेर्नु त, ठाडो लाइन होइन, बेस लाइन। यो पनि ठाडो लाइन नै काटेँ मैले। यो के हो? ठाडो लाइन। यो पनि ठाडो लाइन, यो पनि ठाडो लाइन। यहाँ हेर्नु त सबै ठाडो लाइन बेस छ कि छैन? हो। यसैमा अब चुच्चा थप्ने मात्रै हो है। चुच्चा थप्दाखेरि के हुन्छ? अर्को कुनै एउटा अक्षर अथवा भोवेल अक्षर चाहिँ सिर्जना हुन्छ। ठाडो लाइन बेसमा एउटा चुच्चो यता दायाँतिर दियो भने के बन्यो? आ। दुईटा चुच्चा दायाँतिर दिँदाखेरि या बन्यो। एउटा चुच्चो अगाडिपट्टि दिँदाखेरि अ बन्यो। दुईटा चुच्चा अगाडिपट्टि दिँदाखेरि य बन्यो। कतै पनि चुच्चा नदिँदाखेरि इ बन्यो है। यसरी बन्यो। हेर्नु त, ठाडो लाइन बेसमा बनेको होइन छ त, पछि चुच्चा थपिएको मात्रै हो है। बेस लाइन त के छ त यिनीहरूको? ठाडो है। त्यही भएर यिनीहरूलाई सिक्दाखेरि चाहिँ सँगै एक लाइनमा सिकियो भने ठाडो लाइन बेसहरू हुन् भनेर चिन्न सजिलो हुन्छ। अनि यसरी मैले किन क्याटेगोरी छुट्याएको हो भने तपाईँले त्यो जोड्ने बेलामा यही नियमको आधारमा जोड्नुपर्छ, ठाडो लाइन बेसको आधारमा र तेर्सो लाइन बेसको आधारमा। त्यही भएर चाहिँ मैले यसरी छुट्याएको हो। अब हेर्नु, यो पनि के हो त भन्दा तेर्सो लाइन, तेर्सो लाइन, तेर्सो लाइन, तेर्सो लाइन, तेर्सो लाइन, पाँचवटै के भयो त बेस लाइन? मैले तेर्सो लाइन काटेँ नि त होइन। अब हेर्नु त, यहाँ चाहिँ एउटा चुच्चो थपिदियौँ हामीले यो ठाडो के भन्छ तेर्सो बेस लाइनमा भने के भयो? ओ भयो। दुईटा चुच्चा थपिदियौँ भने यो भयो। एउटा चुच्चो तल थपिदियौँ भने ऊ भयो। दुईटा चुच्चा तल थपिदियौँ भने यो भयो। कतै पनि चुच्चा नथप्दाखेरि चाहिँ उइ। यो चाहिँ खासमा यो ठ्याक्कै हुबहु हामीले लेख्न मिल्दैन, नेपालीमा लेख्नै मिल्दैन यो है। यस्तै भनेर अलि नजिक नजिकको यही होला कि भनेर लेखेको मात्रै हो। एक्ज्याक्टली यो सेम साउन्ड हामीले लेख्न सक्दैनौँ, नेपालीमा छैन है। कस्तो साउन्ड हो त भने यो ठ्याक्कै ठ्याक्कै भन्दा साउन्ड कस्तो हो भने यसरी दाँत टोकेर यसरी उही भन्दाखेरि के साउन्ड आउँछ त्यही हो। यसरी दाँत टोकेर उही उही, दाँत टोक्नुहोस् अनि उही भन्नु त उही हो, त्यही साउन्ड हो, ठ्याक्कै एक्ज्याक्टली त्यही साउन्ड हो। उच्चारण त गऱ्यौँ नि हामी, तर हाम्रो अक्षर छ त यस्तो लेख्ने छैन। त्यही भएर हामीले अक्षर लेख्न यसलाई नेपालीमा सक्दैनौँ। त्यही भएर नजिक नजिकको साउन्ड यो होला भनेर यसलाई लेखेको मात्रै हो है। त्यस्तो खालको साउन्ड हो यो है। एक्ज्याक्टली हामीले नेपालीमा लेख्ने पनि नमिल्ने साउन्ड भनौँ न होइन। ल अब हेर्नु त, यहाँ मैले पाँचवटा ठाडो लाइन बेसको, पाँचवटा तेर्सो लाइन बेसको छुट्याएर लेखेँ नि होइन। अब यसलाई सम्झिने आधार है, कसरी सजिलै सम्झिने त यसलाई, त्यो चाहिँ थाहा हुनु पर्यो नि त हामीलाई होइन। कसरी सम्झिने सजिलो हुन्छ त भने ठाडो लाइनमा एउटा चुच्चो दायाँ जाँदा के बनेको छ? आ। त्यस्तै दुईटा चुच्चा जाँदा या, एउटा चुच्चो दायाँ जाँदा आ, दुईटा चुच्चो दायाँ जाँदा है। अथवा यसरी एकछिन मलाई यो ठाडो लाइन मान्नु न, मेरो शरीरलाई ठाडो लाइन मान्नु त, म यहाँनिर यहाँ यता पनि हेर्दै यसलाई मलाई पनि हेर्नु होला है। ठाडो लाइन बेस हो मेरो यो शरीर हैन, त्यसमा एउटा चुच्चो दायाँ गयो के बन्यो? दुईटा चुच्चो दायाँ गयो के बन्यो? या। अनि फेरि ठाडो लाइन एउटा चुच्चो बायाँ गयो, दुईटा चुच्चो बायाँ गयो, कतै पनि चुच्चो गएन। हो यस्तो है, यसरी सम्झिन सकिन्छ होला नि। अथवा एउटा चुच्चो दायाँ जाँदा आ, दुईटा चुच्चो दायाँ जाँदा या, एउटा चुच्चो बायाँ जाँदा अ, दुईटा चुच्चो बायाँ जाँदा य, कतै चुच्चो नगएको इ। यसरी सम्झिन सकिन्छ भने पनि त्यसरी सम्झे पनि भयो। अथवा अब अर्को आधारले पनि अलि सम्झिनलाई हैन, रिमाइन्ड गर्नलाई सजिलो। आको अपोजिटतिर के को चुच्चो फर्केको छ? अको। याको अपोजिटतिर के को चुच्चो फर्केको छ? यको। अब यो चाहिँ कतै चुच्चो नफर्केको सादा भइहाल्यो हैन, यसरी सम्झिन पनि सकिन्छ। त्यस्तै यो चाहिँ अब ओलाई कसरी सम्झिने त हेर्नु है। जस्तै मान्नु त यो तेर्सो लाइन बेस हो यो बोर्डको है, बोर्डको यो भाग चाहिँ तेर्सो लाइन बेस हो भन्ने मान्नु है। अनि यसमा चाहिँ एउटा चुच्चो माथि गयो भने के होला? ओ भयो नि हैन। अनि त्यस्तै त्यस्तै दुईटा चुच्चा माथि गयो भने, अनि त्यस्तै एउटा चुच्चो तल आयो भने उ, त्यस्तै दुईटा चुच्चा तल आयो भने, अनि कतै पनि चुच्चो नभएको सादा चाहिँ उइ भनेर सम्झिन सकियो है यसरी। अथवा एउटा तेर्सो लाइन बेस हो नि त सबै हैन, यो पाँचवटै तेर्सो लाइन बेस हो नि। तेर्सो लाइनमा एउटा चुच्चो माथि जाँदा ओ, दुईटा चुच्चो माथि जाँदा यो, एउटा चुच्चो माथि जाँदा ओ, दुईटा चुच्चो माथि जाँदा यो, ओ यो, अनि एउटा चुच्चो तल आउँदा उ, दुईटा चुच्चो तल आउँदा यु, उ यु भयो नि हैन, उ यु। अनि त्यस्तै कतै पनि चुच्चा नभएको सादा उइ है। यो यसरी सम्झिन सकिन्छ भने ठिक छ, नभए ओ को अपोजिटतिर उ को चुच्चो फर्केको छ, यो को अपोजिटतिर यु को चुच्चो फर्केको छ भनेर सम्झिन पनि सकिन्छ। यसरी सम्झिन सकिन्छ होला यो, अब सकिन्छ नि है। ल त्यसो भए यो खिबन मोम पढ्यौँ हामीले आधार स्वर। त्यस्तै इजुङ मोम, इजुङ मोम यो अलि धेरै जसोलाई गाह्रो लाग्छ, तर सजिलै छ, त्यस्तो गाह्रो चाहिँ छैन खासमा है। किन त भन्दा त्यही खिबन मोमहरू नै मिलेर बन्ने त हो। कुनसँग कुन मिल्दाखेरि जस्तै हामीले एकदम क्लियरली खिबन मोमहरू जानेका छौँ भने यसलाई बुझ्नलाई खासै गाह्रो चाहिँ हुँदैन। अथवा त्यही नै बुझिया छैन भने त गाह्रो होला हैन। त्यो माथिको यो खिबन मोम यो छ नि 10वटा, यही भएका 10वटा मिसिएरै बन्ने त हो, अरू बाहिरबाट केही आउने त होइन त्यसमा है। त्यही भएर यो जान्यौँ भने चाहिँ यो बुझ्नलाई चाहिँ खासै गाह्रो चाहिँ हुँदैन है, यो बुझ्नलाई चाहिँ सजिलै हुन्छ। ल हेर्नु है, कसरी बुझ्न सकिन्छ होला त भने हामीले अघि माथि त्यहाँ पढ्दाखेरि चाहिँ यसलाई के पढाएको थियौँ भन्नुहोस् त। ल यसलाई आ पढाएको थियौँ नि होइन, आ है। अनि यसलाई के पढाएको थियौँ? ई पढाएको थियौँ नि होइन। यो आमा यहाँनिर यो बन्दाखेरि कसरी त आमा ई मिसिएको त हो नि, यो आको यो चुच्चोमा ई यसरी मिसिएको त हो नि होइन र है। तर हामीले बुझ्नको लागि के गर्नु पर्यो त आ र ई मिसिएर बनेको हो भन्नु पर्यो नि होइन। ल अब छिटो छिटो तपाईँले आ र ईलाई मिसाउँदै जानुहोस् त के हुँदो रहेछ। I I I I I I I, किनभने भोवेल साउन्ड हो नि त, मिक्सअप गर्नु पर्यो यसलाई है। I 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 भन्यो भने के हुन्छ? ए हुन्छ नि। छिट्टो भन्दै जानुभयो भने त्यो अटोमेटिक के हुन्छ? ए हुन्छ है। त्यही साउन्ड हो यो ए ए ए हो नि त होइन, ए हो नि होइन, ए यसरी। अनि त्यस्तै यो के हो त? यो हामीले के पढ्यौँ यसलाई? अ भनेर पढ्यौँ। यो के हो? ई भनेर पढ्यौँ है। अब यो अमा ई मिसिएको होइन त है, अ साउन्डमा ई मिसिएको होइन। ल I I I I I भन्दै जान्छ त I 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 I.
ऐ ऐ ऐ ऐ भयो नि त बिचमा हैन। हो, यसरी ऐ ऐना भन्छ नि हैन, ऐना त्यही ऐ त हो नि यो हैन, ऐ त्यही साउन्ड हो है। त्यस्तै यसलाई के भनेर पढ्यौँ हामीले? या, या भनेर पढ्यौँ। अनि यसलाई चाहिँ के भनेर पढ्यौँ? इ है। यामा इ मिसियो है, यस्तो यामा के मिसियो? इ धर्को आएर मिसिएको होइन त, यसरी बनेको हो नि। अब हेर्नु त, याई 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 भन्दै जाँदा यही हुन्छ हैन। तर यो पनि ठ्याक्कै एक्ज्याक्टली चाहिँ हामीले नेपालीमा लेख्न सक्दैनौँ है, लगभग लगभग नजिकको साउन्ड यही होला भनेर लेखेको मात्रै हो, ठ्याक्कै एक्ज्याक्टली उच्चारण चाहिँ के हो त? यही। अनि त्यस्तै यो के हो त? य हो नि, अनि इ। ल हेर्नु त, यमा इ मिसियो है, यसँग इ मिसियो है, यस्तो यसँग इ मिसियो। अब यसँग इ मिसाउँदाखेरि चाहिँ के हुन्छ होला त फाइनल्ली? अब भन्दै जानु त, य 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 भन्दै जाँदाखेरि के हुन्छ? यही हुन्छ हैन, अलि लामो खालको यही जस्तो हैन, यो यस्तै नै हो यही। अनि यो हेर्नु त, ओ हो नि यो हैन, हामीले अगाडि माथि ओ पढ्यौँ नि यसलाई हैन। अनि यो के हो त? आ। ओ र आ मिसिएर के भयो त? ओमा आ मिसिएर के भयो त? वा। ओ वा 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 भन्दा बिचमा वा वा गुन्जिएको थाहा पाउनु भयो कि नै? ओ वा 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 भन्दाखेरि वा हो नि बिचमा होइन र? याद गर्नु भएन र यहाँ वा भयो नि होइन? ती यसरी वा हुन्छ हेर्नु है। अनि त्यस्तै यो अक्षर के भनेर पढाएको थियौँ हामीले अगाडि? उ होइन, उ। अनि यो के हो त? उ वा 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 भन्न पर्यो नि त होइन, उमा अ। अब यहाँनिर के ख्याल गर्नुपर्छ फेरि हेर्नु है, यो उको बेसलाइन भन्दा अको चुच्चो कता हुनुपर्छ जहिले पनि तल है। यस्तो गरिदियौँ भने हुँदैन नि, फेरि यस्तो अक्षर हुँदैन, फेरि यो त्यस्तो गराउनु मिल्दैन। अब भन्दै जानु त, उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ उ आ भन्दै जाँदा वा वा भयो नि त्यहाँ होइन, हो त्यही वा साउन्ड हो। त्यस्तै यो के हो? ओ हो नि त होइन। अनि यो के हो? इ। अब भन्दै जानु त, ओइ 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 भन्दै गयो नि हेर्नु त, भन्दै जानु त, ओइ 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 भन्दै जाँदा ओइ भयो है। अनि त्यस्तै उमा फेरि इ मिसाउँदाखेरि उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ उ इ भन्दै जाँदा के भयो? उइ भयो नि होइन। त्यस्तै ओ मा फेरि हामीले अगाडि ए मिसाएको थियौँ नि होइन, हो मिसाएर ए बनाएको थियौँ नि माथि, हो कि होइन? यहाँ हो, त्यही एलाई फेरि यहाँ दोबारा मिसाइयो। यहाँ आ र ए आ र इ मिसिएर ए बनिसकेको थियो माथि, फेरि यहाँ दोबारा त्यही एलाई ल्याएर मिसाइयो है। ओमा ए मिसिँदाखेरि के हुन्छ त? ओमा अनि ए मिसिँदाखेरि के भयो त? ओए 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 भन्दै जाँदाखेरि के भयो? ओए भयो है। यस्तो। अनि त्यस्तै यो के हो त? ऊ हो नि। उमा चाहिँ के भयो त? यस्तो अलि लामो खालको ए। ऊ यहाँ छ नि, अ र ए, अ र इ मिसिएर के बनाएको थियो? ए है। अब यहाँ उमा फेरि दोबारा यसलाई ल्याएर हामीले मिसाइयो है। उमा ए मिसियो, उमा ए मिसियो।
उये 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 भन्दै जाँदाखेरि के भयो? उये है, उये अलि लामो हुन्छ, अलि उइ उइ जस्तो है, उइ जस्तो है। अब यो लास्टको यो चाहिँ एउटा यो उइ हामीले उच्चारणै गर्न अप्ठ्यारो हुने कुरा पढेका थियौँ होइन। अनि इ है, उइ र इ मिसिँदाखेरि चाहिँ के हुन्छ यस्तो उइ र इ मिसिँदाखेरि अब यसलाई पनि उच्चारण गर्न त अलि अप्ठ्यारो छ होइन। अघि हामीलाई माथि पनि यही पनि अप्ठ्यारो भइरहेको थियो नि होइन, यो किन भन्दा हाम्रोमा छैन नि त्यो है। त्यही भएर यसलाई उच्चारण गर्दा के हुन्छ उइ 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 गर्नु पर्यो है, अलि लामो लेदो तानेर है उइ गर्नु पर्यो है। त्यस्तो खालको साउन्ड हुन्छ। उइ प्लस इ गरेर के हो त उइ है। यसरी यो प्लस प्लस गरेर मिसाउँदै के माथिको भवेल साउन्डहरूलाई हेर्नु है, यता ध्यान दिनु, माथिको भवेल साउन्डलाई नै मिसाएर बनाएको होइन त खिबन मौमहरूलाई हो। त्यसरी मिसाएरै तपाईँ उच्चारण गर्दै जानुभयो भने कुनसँग कुन मिसाउने। अब यो त हामीले एक सिङ्गल सिङ्गल त जानेकै छौँ नि होइन, त्यो छिटो छिटो भन्दाखेरि के आउँछ अटोमेटिक त्यो आफै जेनेरेट हुन्छ कि है। त्यही भएर चाहिँ यसरी यो पनि हामीले सजिलैसित सम्झिन सक्छौँ। त्यसो भए आज यति गरौँ होइन, भोलि म तपाईँहरूलाई त्यो अक्षर जोड्ने तरिकाहरू सिकाउँछु, कसरी सजिलो तरिकाले जोड्ने भन्ने कुरा चाहिँ भोलि अक्षर जोड्ने सिकाउँछु। अनि पर्सि चाहिँ आच्छिम सिक्ने, अनि निम्पर्सिबाट प्रोनाउन्सिएसन सुरु हुन्छ हाम्रो।